नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिलेटिभ क्लज पढ्दैछौँ र त्यसमा पनि आज 17औं दिन हामी रिलेटिभ क्लजलाई, प्यासिभ रिलेटिभ क्लजलाई चाहिँ छोटो गराउँदा कस्तो हुन्छ भनेर हामी हेर्छौँ आज। त्यसो प्यासिभ रिलेटिभ क्लज भनेको के हो भन्यो भने यसमा चाहिँ पास्ट पार्टिसिपल फर्म अर्थात् भर्बको तेस्रो रूप प्रयोग हुन्छ र रिलेटिभ प्रोनाउन र फिनिट भर्ब चाहिँ हट्छ। फिनिट भर्ब र रिलेटिभ प्रोनाउनको सट्टामा हामी खालि पास्ट पार्टिसिपल फर्म मात्रै प्रयोग गर्छौँ। र योभन्दा अघिल्लो पाठमा हामीले आइएनजी पार्टिसिपल पढाएका थियौँ र आज हामी चाहिँ इडी पार्टिसिपल अर्थात् पास्ट पार्टिसिपल फर्म प्रयोग गर्छौँ। र यसले पनि के को काम गर्छ? एडजेक्टिभको काम गर्छ, जसले नाउनको वर्णन गर्ने एडजेक्टिभको काम गर्छ। The girl invited to the party, यो छोटो रूप हो, तर यसको अर्थ के हो त? The girl who was invited, passive रूप, पार्टीमा निम्तो गरिएकी केटी भनेको त्यो केटी जसलाई पार्टीमा निम्तो गरिएको थियो। अब यो ओमिसन गर्ने फर्मुला के हो त भन्यो भने दुइटै relative pronoun who, which, that पनि हटाउने र बी भर्ब भनेको is, am, are, was, were त्यो पनि हटाउने अनि पास्ट पार्टिसिपल फर्म मात्रै प्रयोग गर्ने। र यसले चाहिँ अर्थ के को बोकेको हुन्छ त? प्यासिभ मिनिङ हुन्छ, यसको अर्थ चाहिँ प्यासिभ हुन्छ। जस्तो फुल फर्ममा the food that is grown in Nepal, खानेकुरो जुन कि नेपालमा उम्रेको थियो, नेपालमा फलेको थियो। अब यसलाई छोटकरीमा के भन्ने त? The food grown in Nepal. यहाँ पनि के गरियो? That relative pronoun हटाइयो, is be verb हटाइयो। अब पास्ट पार्टिसिपल फर्म चिन्नको लागि के त? रेगुलर भर्बमा पास्ट पार्टिसिपल फर्म के? सिम्पल पास्ट जस्तै इडी लगाएर बनेको हुन्छ पास्ट पार्टिसिपल फर्म। र इरेगुलर भर्बमा चाहिँ यसको रूपहरू फरक हुन्छ। जस्तो मेकको मेक, मेड, मेड हुन्छ, ब्रेकको ब्रोकन भयो, सीको सिन भयो, टेकको टेकन, राइटको रिटन। जस्तै हेरौँ, the statue made of bronze, यो के भनेको साटो त? The statue which was made of bronze. अब यहाँ के के हटाइयो? विच पनि हटाइयो, वाज पनि हटाइयो र खालि मेड मात्रै, पास्ट पार्टिसिपल फर्म मात्रै राखियो। अब किन यो प्यासिभ रिडक्सन गर्ने, किन छोटो रूप गर्ने त? भने यसले वाक्य छोटो बनाउँछ, बढी स्वाभाविक हुन्छ र विशेष गरेर कहाँ प्रयोग हुन्छ त? यो हामीले लेखेर जुन वर्णन गर्छौँ नि त्यसमा अथवा कथामा चाहिँ हामी छोटो रूप प्रयोग गर्छौँ। र यसको अर्को एउटा फाइदा के हो त? वर्डिनेस, खालि शब्दजालले भरिएको कुरो चाहिँ हट्छ यसमा। यो विशेष गरेर यो विशेषज्ञहरूको प्रतिवेदनमा अथवा समाचारमा चाहिँ यो छोटो रूप प्रयोग गरिएको हुन्छ। जस्तै समाचारको शैलीमा a man arrested in Kathmandu yesterday भनिन्छ, तर यो राम्रो रूप हो। के भन्दा a man who was arrested in Kathmandu, यसलाई चाहिँ हु र वाज हटाइयो, हु रिलेटिभ प्रोनाउन हटाइयो, वाज बी भर्ब हटाइएर अरेस्टेड मात्रै गरियो। जस्तै उदाहरण हेरौँ, the temples damaged during the earthquake are being restored. यहाँ के हो त? The temples which were damaged हो यो, यसको पुरा रूप चाहिँ which were damaged, भूकम्पमा भत्किएको मन्दिरहरू बनाइँदैछ, जीर्णोद्धार गरिँदैछ। यहाँ वाज ड्यामेज्ड, which was ड्यामेज्डमा which पनि हटाइयो रिलेटिभ प्रोनाउन, अनि वाज बी भर्ब पनि हटाइयो। जस्तै अर्को उदाहरण, Pashupatinath is a sacred site visited by thousands of pilgrims. यहाँ भिजिटेड भनेको which is visited गर्नु पर्यो, which is visited, which पनि हट्छ यहाँ, इज पनि हटेर के भयो? भिजिटेड मात्रै बाँकी रह्यो। The historical documents found in Patan are very valuable. अब the historical documents which are found हो यो, विच पनि झिक्यो, आर पनि झिक्यो, खालि के बस्यो? फाउन्ड मात्रै। अब अरू थप उदाहरण, जस्तो tea produced in Ilam is famous worldwide. यहाँ टी which is produced हो, विच र इज हट्यो, प्रोड्युस्ड मात्रै बच्यो। Handmade paper made from Danfe plant is used for stationery. यहाँ पनि which is made हो, विच र इज हट्यो, मेड मात्रै भयो। Items sold in Thamel are often popular with tourist. यहाँ चाहिँ आइटम्स which are sold हो, यो विच आरलाई हटायो, खालि सोल्ड मात्रै गर्यो। अब कन्टिन्युस प्यासिभमा चाहिँ छोटो रूप गराउँदाखेरि यदि हामीले कन्टिन्युस टेन्स जस्तो अर्थ ल्याउनु पर्यो भने हामीले पास्ट पार्टिसिपल भन्दा अगाडि बिइङ राख्नु पर्यो। बिइङ भनेको कन्टिन्युस टेन्स हो नि त। यसले के गर्छ त? जुन सिचुएसन अहिले पनि चालु छ भन्ने जनाउँछ। जस्तै we are concerned about the heritage sites being rebuilt in the city. Being rebuilt भनेको which are being rebuilt, अहिले पनि जुन चाहिँ बनाइँदैछ, पुनर्निर्माण गरिँदैछ भन्ने भयो, कन्टिन्युस मिनिङ। अब कति बेला चाहिँ हामीले छोटो रूप प्रयोग गर्न मिल्दैन त? यो माथि भने जस्तै सिङ्गल सडन एक्सन, एकपल्ट हुने एक्सन अचानक भयो भने त्यसमा पनि छोटो गर्न मिल्दैन। जस्तो the window broken just now, यो एक झ्याल त एकचोटि फुटाउने हो, त्यसकारण यसलाई छोटो रूप गर्न मिल्दैन। यसको फुल फर्म नै that was broken नै गर्नुपर्छ, द्याट र वाजलाई हटाउनु मिल्दैन। र अर्को चाहिँ प्रोनाउन चाहिँ यदि अब्जेक्ट छ भने पनि हटाउनु मिल्दैन। यो हामीले माथि भने जस्तै हो, सब्जेक्टलाई मात्रै हटाउनु मिल्छ, अब्जेक्टलाई हटाउनु मिल्दैन। अब हामी अभ्यास गरिहेरौँ। तलको फुल प्यासिभ रिलेटिभ क्लजलाई चाहिँ छोटो रिलेटिभ क्लजमा बदलौँ। जस्तै the momos that were served at lunch were delicious. यहाँ चाहिँ के गर्ने? द्याट र वेयरलाई हटाइदिने, सर्भड मात्रै गर्ने। The momos served at lunch were delicious गर्ने। अर्को दुईमा luggage that is left unattended will be taken away by the police. यहाँ पनि that is left attended, that relative pronoun हटाउने, is be verb हटाइदिने अनि लगेज लेफ्ट अनअटेन्डेड गरेर बाँकी लेख्ने। तिनमा the prize which was won by the Nepali cricket team was huge. अब यहाँ चाहिँ के गर्ने? Which यो रिलेटिभ प्रोनाउन हटाउने, वाज बी भर्ब हटाउने र the prize won by the Nepali cricket team was huge गर्ने, the prize own. यसै गरी 4 नम्बरमा any items that were requested are now in stock. यहाँ पनि द्याट र वेयरलाई हटाउने, खालि any items requested are now in stock. पाँचमा the bridge which was built last year is already undergoing repairs. यहाँ पनि which relative pronoun हटाउने, वाज बी भर्ब हटाउने र खालि the bridge built last year मात्रै गर्ने अनि बाँकी सार्ने। अब संक्षेपमा अब हामीले रिड्युस के के गर्ने त? छोटो रूप बनाउनलाई रिलेटिभ प्रोनाउन र बी भर्ब हटाइदिने र पास्ट पार्टिसिपलको अर्थ के हुन्छ? प्यासिभ अर्थ हुन्छ। र यो पार्टिसिपलले पास्ट सिचुएसनलाई पनि जनाउँछ, अहिले भइराखेको कन्टिन्युइङ सिचुएसनलाई पनि जनाउँछ र यसले हाम्रो लेखनलाई छोटो र एकदम विशेषज्ञले लेखेको जस्तो बनाउँछ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। अब अर्को दिन हामी सेन्टेन्स रिलेटिभ क्लजको बारेमा पढ्दैछौँ, सेन्टेन्सियल रिलेटिभ क्लज। धन्यवाद।